यो चाहिँ एकदम धेरै चिलाउँछ क्या, कस्तो यो औषधि लाउँदा पनि कस्तो चिलाउँछ, कति कनाइ झन् साह्रो फैलिँदो रहेछ। के गर्ने यार, यस्तो गाह्रो भएको छ मलाई त। अरूभन्दा पनि मेरो बेबीलाई सर्यो भन्ने डर छ क्या, के भयो यस्तो।
औषधि लिइरहेको छु। यो चाहिँ पुरा एलर्जी भएको रहेछ होइन मेरो चाहिँ। अनि अहिले चाहिँ मलम मात्रै लाउने अब
गरिरहेको छ। कति क्युट छ हौ तिमी त, चुच्चे चुच्चे मुखले ममको औषधि। अनि मैले चाहिँ औषधि पनि लाएँ होइन। यति गाह्रो हुन्छ नि घमौरा त होइन, यो एलर्जी यस्तो भएको छ क्या पुरै खुट्टाहरू। छि छि छि, कति कालो देखेको है फेरि यो
नै। Hello everyone, welcome to my channel. म अन्जना राई अनि यो मेरो छोरा पुन्टे छोरा चाहिँ मिन्छङ। हामी दुवैजनाको तर्फबाट फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै आज दिनभरिको भ्लग चाहिँ मामु छोराको आउँदैछ। सो सबैजना हेरेर साथ दिनु होला। गर्मी एकदम बढ्नको साथसाथै घमौरो पनि आउने, के के एलर्जी आउने क्या। मेरो बाबुले चाहिँ अहिले मैले नुहाएँ धुवाएँ अनि यति नुहाएपछि फ्रेस हुन्छ नि। नुहाएर यहाँ चिटिक्क भएर यहाँनिर बस्दैछ। उसको बोतलमा पानी खाँदैन, खालि मेरोमा खान्छ। अनि अहिले दिउँसो ठ्याक्कै बाबुलाई नुहाइ धुवाइ गरेर काम साम सकेर म चाहिँ भ्लग बनाउँदैछु बाबुसँगको। कति धेरै गर्मी बढेको छ हौ अहिले त। बाबु त एकछिन मान्दैन नि फेरि। पानी खानु भएको यहाँ पोखिन्छ। छोपी गर्नुपर्छ खाइसकेपछि, यसो गर्ने, यस्तो गर्ने अनि यस्तो गर्ने, खाँदा चाहिँ यो यस्तो गर्ने। मिङसङका कम्ती बाटो छैन हौ, रुनुमा त झन् एक नम्बर छ। आउनु।
मलाई चाहिँ कति धेरै घाउ आएको छ क्या खुट्टाभरि, हिँड्नु नभएर नि खुट्टादेखि घुँडादेखि मुनि पुरा घमौरो हो कि एलर्जी आएर कस्तो रुनु मन छ एकछिन। यति चिलाउँछ यति चिलाउँछ। बाबु फेरि कता कता जान्छ जान्छ।
मेरो बाबुलाई यहीँ मच्छर टोक्यो क्या राति, झुलबाट पनि कति बेला कहाँबाट पस्छ पस्छ, दुईपट्टि टोकेको छ हौ बिचरालाई, कति चिलायो होला। राति छटपट्टि हो क्या एकदम। अनि मैले त बिहान मात्रै याद भयो मच्छर टोक्यो भनेर, झापामा भन धेरै मच्छर आउँछ त के गर्नु।
यसो खेलाउन पनि उसलाई एउटा खेलाउने दिक्क हुन्छ अनि अर्को माग्छ।
लु सब पैसा गरिदिन्छ। आमाम बेबी डाइङ त यस्तो एलर्जी जस्तो आएको छ क्या मेरो, सबै घाउ भएको छ क्या यहाँ घुँडादेखि मुनि। कस्तो तनाव भयो यार, यति चिलाउँछ यति चिलाउँछ, रुनु मात्रै सक्दिनँ राति पनि होइन। अहिले बाउ सुताएर मेडिकल जानु भनेको सबै घाउै घाउ भयो कनाएर, मैले कनाएर।
मेरो बाबुलाई कस्तो मच्छर टोकिदिएको छ यहाँ राति, कस्तो छटपटी रुयो क्या। अनि के भएछ मलाई याद भएन। राति चाहिँ मच्छर पनि झुलभित्रबाट कहाँबाट पस्छ पस्छ। अनि बिहान हेर्छु त कस्तो दुई ठाउँ पो टोकिरहेको रहेछ। झापा भन्दा धेरै मच्छर आउनु थालेछ हौ यहाँ त फेरि काठमाडौँमा पनि। सानो त हुन्न ल बेटा। उसलाई नुहाएपछि यति सन्चो हुन्छ क्या, पानी पनि कति फेरि खेल्नु खोज्छ। अनि पानी मजाले खेल्छ, नुहाएपछि चाहिँ सन्चोले यसरी खेल्छ एकछिन। अहिले चाहिँ उसलाई फ्रेस बनाएर म यहाँ खेलाइरहेको छु बाबुलाई। एकछिन खेल्ने अनि फेरि फेरि एकछिन नुनु गर्ने। ओके, यो मुखमा नलाउने नलाउने। बेबीको रुमाल खै? टिङ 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 हुन्न। अनि सबैभन्दा मलाई मनपर्ने भनेको मेरो बाबुको हेयर कस्तो मनपर्छ क्या मलाई, कस्तो सिल्की छ नि त। मेरो यस्तो लो छ कि मेरो क्वालिटी कपाल यस्तो छ, खराब छ। एउटा कुरा याद छ, बच्चा पेटमा हुँदाखेरि चाहिँ नि नरिवलको पानी खानुपर्छ, कपाल राम्रो हुन्छ भन्थ्यो। मैले अनि हप्तामा एकचोटि चाहिँ खान्थेँ क्या। अनि बाबुको त्यही भएर होला कस्तो राम्रो कपाल आएको छ क्या। तपाईँहरू पनि कोही प्रेग्नेन्सी हुनुहुन्छ भने चाहिँ बाबु नानी यस्तो बच्चाहरू पेटमा हुँदा चाहिँ तपाईँहरू पनि नरिवलको पानी चाहिँ खानु होला है मजाले। मैले खानु चाहिँ मन नलाग्ने कि, तर पनि हप्तामा एकचोटि चाहिँ मैले खान्थेँ। अनि त्यही भएर नै होला मेरो बाबुको यति राम्रो कपाल सिल्की।
Thank you God, thank you God. यस्तो खानुहुन्छ त, खानुहुन्छ। टिङ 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 टिङ। दुईटा दुईटा जुझाउ न, यसरी जुझाउनु दुईटा। आमाई आमाई, मलाई चाहिँ कपाल मनपर्ने, मेरो बाबु कपाल कस्तो राम्रो लाग्छ क्या। सानोमा छोटो थियो नि त, अहिले त कस्तो सिल्की। ट्याङ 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 भएको त सब छ खेलाउन। अब केही खेलाउन पनि किनिदिनु दिनुहुन्छ क्या अहिले चाहिँ। नगर न, मलाई यहाँ कस्तो साह्रो भएको छ अहिले धानले। यो मेरो घुँडादेखि उँधो सब खुट्टाभरि घाउ भएको छ क्या, घाउभन्दा पनि सबै एलर्जी जस्तो आएको छ, कस्तो दुखेर हैरान भएको छ। चिलाउँछ क्या, अरू त ठिकै हो, चिलाउँछ क्या, कस्तो चिलाउँछ। ए यस्तो बिबिरा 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 आएको छ। मेडिकल जानु पर्यो भनेको बाबु सुताएर म चाहिँ, तिमी सुत ल, बाबु सुत्ने एकछिन ल, मम्मी मेडिकल जाने। आया भएको छ नि त मम्मीलाई। आउँछ सुत्छ। सानो सुताउनु लागेको छु, सुताएर म मेडिकल जाने क्या। एलर्जी भएको कि के भएको, यति गाह्रो भएको, कति नसुन्नु भएको छ क्या, घमाउरो पनि होइन, चिलाएर चिलाएर खुट्टा घुँडादेखि मुनि सबै त्यो घमाउरो आएको जस्तो भएको छ। मेडिकल जानु पऱ्यो, बाबुलाई निदायो हाल्यो, अब म छाडाएको छु। अनि म चाहिँ मेडिकल जानु लागेको, यति गाह्रो भएको छ क्या मलाई, बस्नु सक्नु छैन, उठ्नु सक्नु छैन। पछि म बाबुले छाडेर मेडिकल जाँदैछु। बाहिर फेरि यति घाम चर्केको रहेछ होइन, बिना छाता त अहिले त हिँड्नै नसकिने। कस्तो गर्मी रहेछ यार, धन्न छाता लिएछु। कस्तो खुट्टामा घुँडादेखि मुनि सबै यस्तो घमाउरो आएको जस्तो होइन, एलर्जी आएको जस्तो भएर अनि कस्तो गाह्रो भएर होइन, पुरै चिलाउने क्या। औषधि अब ठिक हुन्छ कि भनेर त्यही त म चाहिँ मेडिकल जाँदैछु। त्यही चर्केको छ नि घाम पनि फेरि, आमामामामा छाताले देखिन पोल्दैछ क्या। बाबुलाई चाहिँ निदाइरहेको थियो, खप्पी नसक्ने भएको छ क्या मलाई चाहिँ गाह्रो भएर, अनि त्यही भएर मात्रै हो। एक हप्तै भएको छ क्या यस्तो मलाई गाह्रो भएको चाहिँ। चेक गर्नु पऱ्यो। कति चाहिँ हेरिदिनु त?
56।
56। म चाहिँ मेडिकल आइपुगेँ। वेट त मेरो 55 थियो, अस्ति 56 भएछ है। यो वेट चेक गर्ने पनि बिक्री भयो क्या। औषधि लिइरहेको छु। यो चाहिँ पुरा एलर्जी भएको रहेछ होइन मेरो चाहिँ। अनि अहिले चाहिँ मलम मात्रै लाउने, अब गाह्रो भयो भने चाहिँ औषधिहरू खाने अनि ब्लड टेस्ट गर्ने भन्नुभएको छ। पुरा एलर्जी भएको रहेछ। चाहिँ अहिले हजुर भरे भाइ लिएर आउँछु भरे, साइकलमा चढाउनु ल, भाइ नुनु गरेको छ। यहाँ बाटोमा जहिले सानो नानीले बाबु मन पराउँछ क्या। म चाहिँ घर आइपुगिहाल्छु। पुरै एलर्जी भएर मेरो खुट्टा त हैरान भएको रहेछ। औषधि दिएको छ, अब लाउने घर गएर। यो चाहिँ एकदम धेरै चिलाउँछ क्या, कस्तो यो औषधि लाउँदा पनि कस्तो चिलाउँछ, कति कनाइ झन् साह्रो फैलिँदो रहेछ। के गर्ने यार, यस्तो गाह्रो भएको छ मलाई त। अरूभन्दा पनि मेरो बेबीले सर्यो भने भन्ने डर छ क्या, के भयो यस्तो। मैले वास्ता गरिनँ क्या सुरुमा, के हो मैले अलिअलि चिलाउँदै थियो, घमौरो टोक्यो होला, यो घमौरो निस्क्यो होला यताउति भने, तर यो त पुरै एलर्जी भएको रहेछ क्या, मर्ने बेला भएको छ।
यो औषधि पनि निको हुने हो कि नहुने हो, यो खालको औषधि लिएको छ। सम्म रुनु मन सकेको छैन, यति गाह्रो भएको छ क्या। सानो बच्चा छ फेरि, त्यही भएर एकदम गाह्रो भयो क्या। यो औषधि लिएको होइन, कस्तो गाह्रो भएको छ, के भएको यस्तो यार, सबैतिर यस्तो गाह्रो भएको छ नि, यति चिलाउँछ यति चिलाउँछ, कसम रुनु मैले सकेको छैन, मर्ने बेला भयो यार। के हो यस्तो एलर्जी आयो, एलर्जी, म त हैरान भएँ।
म चाहिँ मेडिकल पुगीवरी आइवरी मेरो बाबु चाहिँ उठेको थिएन, सुतिवरी राखेको छ। कति क्युट छ हौ तिमी त, चुच्चे चुच्चे मुखले मम्मीको औषधि। अनि मैले चाहिँ औषधि पनि लाएँ होइन। यति गाह्रो हुन्छ नि घमाउरा त होइन, यो एलर्जी यस्तो भएको छ क्या पुरै खुट्टाहरू। छि छि छि, कति कालो देखेको है फेरि यो क्यामेरामा। अनि बाबु चाहिँ सुतिरहेको रहेछ। बच्चा भइसकेपछि होइन, बच्चा निदाएको टाइममा कतिवटा काम भ्याउनु भनेर हामी मान्छेले है, हामी आमाहरूले चाहिँ दाउ छोप्नुपर्छ। भा उठ्यो कि भा उठ्यो कि भनेपछि टाइमको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जब बच्चाहरू भइसकेपछि क्या एकदम अल्छी पनि भइँदैन है छोरा। है है, ल त्यहाँ बस्नु न, म कपडा पटाउँछु। आज त्यहाँ बस्नु, मम्मी कपडा पटाउने। क्युट बोय, मलाई दिनु दिनु, गुड। आम्मै दिनु पनि जान्दैछ है छोरा। लिनु लिन्छु, गुड जब। फेरि मम्मीलाई बेबी, ए तिमीलाई आयो। बेबीको नाइट ड्रेस पनि ल्याइदिएको मैले है, किनभने एकदम गर्मी हुन्छ क्या, क्युट छ है। यसको नाइट ड्रेस पहिलाको अलिक सानो भयो क्या, अनि यो अलिकति ठुलो पनि ल्याइदिएको। तिम्रो नाना नाइट ड्रेस यी लाएर भरे नुन्ने गइने, राति रुयो क्या, किन घमौरोले हो कि मच्छर टोकेर भनेको त गर्मीले हो कि भएर रुयो भनेको होइन, ठ्याक्कै मच्छर टोकेको रहेछ। अनि गर्मी हुन्छ कि एकदम। अनि मैले यो ल्याइदिएको जस्तो अलिक ठुलो साइज। म्याउ म्याउ, खालि गाडी चलाउनु खोज्ने, उसलाई गाडी चाहिँ मनपर्छ तर ल्याइदिँदा त मनै पर्दैन। अब नानीको माम बनाउनु जाने किचन।
भनेपछि 100 ml
खानु। हाम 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 नो
50 ml मात्रै हो, 50 ml मात्र हो क्या।
नखाने पुग्यो।
म चाहिँ कस्तो मलाई सन्चो नभएर नि टाउको पनि दुखिरहेको छ क्या एकदम। यो के भन्छ, यो एलर्जीले गर्दा मलाई पुरा रिगाटा पनि छुट्न लागेको छ। त्यो पनि अब बच्चालाई हेर्नुपर्छ होइन, बच्चा भइसकेपछि बाबु हेर्नु न उठेको छ, उसलाई टाइम दिनुपर्छ, कपडाहरू भद्रगोबर छ मिलाउनु पऱ्यो, टाइमिङ दिनु पऱ्यो होइन। अनि कति आफूलाई आफूले केयर गर्नु पनि कति गाह्रो भइरहेको छ। मेन त यो घमाउरो, मैले एक हप्ता चाहिँ घमाउरो भनेर बसेँ, तर होइन एलर्जी, अब पानीको एलर्जी हो कि ब्लडको एलर्जी हो कि खानेकुराको एलर्जी हो कि त्यो के को एलर्जी हो, त्यो चाहिँ डक्टरले चाहिँ मलाई भन्नुभएको छ, एकचोटि मलम लगाएर हेर्नु त्यसपछि ठिक हुन्छ भनेको छ। अनि आज दिनभरि चाहिँ यस्तो बोरिङ, यस्तो दिक्क लाग्दो लाइफ भइरहेछ क्या मलाई चाहिँ। आजको भिडियो पनि यति नै मामु छोराको है। म नेक्स्ट फेरि पनि आउनेछु। सबैजनाले हेरेर साथ दिनुभयो, thank you, bye bye. के कस्तो भयो तपाईँहरूले कमेन्ट पनि गर्नुहोला।